नमस्कार अनि सबैलाई जय गोर्खा। आज हामी आउनुको उद्देश्य हाम्रा साथी सञ्जय ठकुरी, उहाँले 21/8/2020 को दिन राजीनामा गर्नुभएको थियो प्रवक्ता पदबाट, हाम्रो स्पोक पर्सनबाट। उहाँलाई 19 तारिक हामीले जब त्यो कमिटी गठन हुँदा उहाँलाई मनोनित गरेको थियौँ, चयन गरेको थियौँ। अनि उहाँले 21 तारिक जुन चाहिँ राजीनामा गर्नुभएको थियो, 21 तारिकदेखि यता को कार्यक्रमहरू कतिवटा असुविधाहरू भएको कारणले गर्दा पुनः हामीले उहाँलाई 11 तारिक एउटा सेन्ट्रल कमिटीकै मिटिङ बोलाएर अनि उहाँलाई पनि निम्त्याएर अनि उहाँ विशेष अध्यक्ष हाम्रा श्रीमती भारती तामाङको आग्रहलाई मध्यनजरमा राखेर उहाँलाई पुनः त्यो पदमा नियुक्त गरिएको छ। अनि प्लस सिइओ को पदभार पनि एउटा चिफ अर्गनाइजिङ सेक्रेटरीको भार पनि उहाँलाई सुम्पिएको छ र अरू चाहिँ उहाँले बताउनुहुन्छ यो विषयमा।
नमस्कार, म सञ्जय ठकुरी है। अहिले वर्तमान अखिल भारतीय गोर्खा लिग पार्टीको सिइओ साथै केन्द्रीय प्रवक्ताको एउटा पदभार लिएर फेरि दोबारा आज जनता समक्षमा कतिवटा जनहितमा काम गर्नुको लागि आज अखिल भारतीय गोर्खा लिगको केन्द्रीय कमिटीले जुन मलाई पदभार सुम्पिएको छ है, सर्वप्रथम म सम्पूर्ण केन्द्रीय समितिको जति पनि नेतृत्वगण हाम्रो नेतागणहरू हुनुहुन्छ वरिष्ठ, उहाँहरूप्रति म आभार व्यक्त प्रकट गर्दछु सर्वप्रथम है। र दोस्रो कुरा के भन्दाखेरि मैले विगत 9 तारिक 8 मा मैले यो प्रवक्ताको पद हामी बिचमा कतिवटा अलिकति साथीभाइमा पनि कतिवटा मतभेद अलिकति डिफ्रेन्स पाएको देख्दाखेरि मैले त्यसलाई फिलहाल स्थगित गरेर मैले त्यसबाट चाहिँ मैले उस गरेर साधारण सदस्यमा मात्रै बस्छु भनेर मैले सोचेर म बसेको थिएँ। बस्दाखेरि के भयो भन्दाखेरि त्यहाँनिर त्यतिकै म बसि नै रहेको थिएँ र बिचमा कतिवटा अब कामहरू अब जुन चाहिँ हामीलाई एउटा प्रवक्ताको पदभार दिएर जुन कार्यक्रमहरू त्यो कार्यक्रमहरू चाहिँ पार्टीले अलिकति अगाडि सार्नु नसक्दाखेरि बिचमा कतिपय अब कम्युनिकेसन ग्यापहरू हुँदै गएर पार्टीमा धेरै प्रकारको एउटा दबाउ कतिवटा उसहरू एकअर्कामा एउटा जुन चाहिँ कामको एउटा तालमेल नमिल्दाखेरि चाहिँ अस्ति 11 तारिकको दिन चाहिँ जुन चाहिँ केन्द्रीय समितिको एउटा तत्त्वावधानमा जुन चाहिँ एउटा जरुरी बैठक गरेको थियो है, र त्यो दिनभरिको एउटा चर्चा परिचर्चामा उस गरेर चाहिँ अध्यक्ष माननीय अध्यक्ष श्रीमती भारती तामाङज्यूले चाहिँ मलाई यस्तो एउटा जुन एउटा कार्यभार जुन चाहिँ सुम्पेर जुन चाहिँ मलाई एउटा पार्टी हितमा काम गर्ने जुन चाहिँ एउटा आह्वान गर्नुभयो र उहाँहरूप्रति म सर्वप्रथम उहाँको त्यो जुन चाहिँ आदेशलाई म सिरोपर गरेर आज म केन्द्रीय समितिको एउटा पदभार लिएर आएको छु। र मैले सोचेको थिएँ म आउनु एकदमै नचाहेको, मैले चाहिँ गर्दिनँ, राजनीति गर्दिनँ, किनकि दुईवटा खेमालाई, किनभने दुईवटा खेमा भन्ने जुन चाहिँ एउटा प्रताप खेमा र भारती खेमा भन्ने जुन चाहिँ एउटा यहाँनिर एउटा चर्चा उस भइरहेको थियो, त्यसमा एउटा महासचिव जुन चाहिँ एउटा हाम्रो मिलन ठोक्करज्यू र एउटा सञ्जय ठकुरले जुन चाहिँ एउटा एक गराउनुको लागि चाहिँ जुन चाहिँ कार्यकारी अध्यक्षको मलाई जुन चाहिँ पदभार दिएको थियो र महासचिव र हामीले दुईजनाले मिलेर कमिटी डिफङ गरेर नयाँ कमिटी 19 तारिक जब गठन गर्यो, गठन गरेपछि त्यो बिचमा धेरै प्रकारको फेरि हाम्रो प्रताप खातीज्यूहरूको तर्फबाट चाहिँ धेरैवटा के भनौँ अब सिधै अहिले त अब अहिले समय तालमा आएर त एट्रोसिटिज अथवा पार्टीभित्र प्रेसर दबाउ क्रिएट हुन थाल्यो। र पनि ठिकै छ, त्यही होस्, जे चल्दै जान्छ अब पछि गएर उनीहरू मिल्ने नै होला भन्ने त्यो स्थिति देख्दा, तर यहाँ त झन् प्रकारको यहाँनिर कानुनी अडचनदेखि लिएर दुनियाँभरको यहाँनिर दबाउ आउनु थाल्यो। र मैले त अब साधारण सदस्यमा बसेको मान्छे, छोडेको मान्छे, यस गर्दिनँ भनेर गर्दाखेरि अब यहाँनिर एउटा चाहिँ के भयो भन्दाखेरि यहाँनिर एउटा नपच्ने कुरा, यो सरकारी एउटा जुन चाहिँ कोर्टको एउटा जुन चाहिँ यो केसको नोटिफिकेसन ग्याजेट जुन चाहिँ हामीलाई उस गरेर समन आएको छ है, यसमा चाहिँ अब मिना सुब्बा के अरे एक्टिङ प्रेसिडेन्ट अखिल भारतीय गोर्खा लिग गरेर र हामी यहाँनिर पाँचजनाको नाम चाहिँ केन्द्रीय समितिको अखिल भारतीय गोर्खा लिग त होइन, यहाँ त हामी पर्सनल व्यक्तिको नाममा चाहिँ मुद्दा दायर भएको छ।
अब यो मुद्दा दायर गर्दाखेरि चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि अब कोर्टमा त समन आयो, अब जानै पर्ने भयो। अस्ति 5 तारिक बोलायो। अनि हामी त पार्टी हितमा काम गर्नु निस्केको मान्छे र अब यो नाना प्रकारको एक अर्कामा जुन चाहिँ यो आरोप आक्षेपहरू जुन चाहिँ युज गर्दा त अब यो त कानुनले त हामीलाई त अब प्रशासन र कानुनदेखि हामी माथि होइनौँ र प्रशासनले जुन प्रकारको अब यो जुन केस आएको छ यसको लागि चाहिँ हामीले कोर्टमा हामीले सरेन्डर गरेर कानुनको एउटा सामना गर्नै पर्छ। तर यो जुन चाहिँ नहुने झुटो जुन चाहिँ केसहरू हामीमाथि मुद्दाहरू दायर भएको छ र अब यो विषयमा आउने दिनहरूमा हामी हाम्रो के अरे माननीय के अरे वकिलहरूसँग हामीले बसेर यो के कसो र उहाँहरूले त काम त गर्नु हुँदैछ, तर पनि यो विषयमा के कसो छ र अब एक दुई दिनमा हामी जनता समक्षमा यसको हामी पूर्ण अहिलेसम्म चाहिँ उहाँहरूले हामीलाई के के विषयमा चाहिँ कस्तो कस्तो प्रकारले चाहिँ हामीलाई दबाउ दिँदैछ है। र आज गोर्खाली पार्टीले, अखिल भारतीय गोर्खाली पार्टीले अब केही काम गरेर कतिवटा मलाई पत्रकार भाइहरूले पनि मलाई प्रश्न राखेको थियो, तपाईँहरूले त के खालि उस मात्रै गर्ने, हाम्रो महासचिव आउँछ के अरे उहाँको विरुद्धमा बोल्छ, अर्को उस गरेर उहाँको विरुद्धमा मात्रै बोल्छ, दबाउने जस्तो परेको छ र नहुने। किन हामीले चाहिँ अखिल भारतीय गोर्खाली यो किन कन्ट्रोभर्सी गरिरहनु, एउटा हामी एउटा बौद्धिक एउटा अभिभावकको पार्टी, अभिभावक हो गोर्खाली पार्टी, र त्यसलाई चाहिँ अब हामीले उस गरेर उनीहरूलाई छोडिदिँदै उनीहरूलाई हामीले हल्कासँग लिँदै गयौँ है। हल्कासँग लिँदै जाँदाखेरि चाहिँ के भन्ने कुरा यहाँ आयो भन्दाखेरि यो कुरोहरूको सबै हामीले जवाब नदिँदाखेरि चाहिँ, यो कुराको सबैको जवाब नदिँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ हामी चाहिँ अब केही पनि गर्नु नसक्ने एकदमै एउटा के हो तुच्छ तल स्तरको एउटा भन्ने जुन चाहिँ एउटा यहाँनिर जनता समक्ष जुन प्रकारको एउटा म्यासेज गएको छ है, त्यो म्यासेजलाई चाहिँ हामी आउने दिनहरूमा के कस्तो भइरहेछ, अखिल भारतीय गोर्खा लिगको के छ एजेन्डा के हो, अखिल भारतीय गोर्खा लिगले भारतमा बस्ने हामी क्षत्रिय राजनीति गर्दैनौँ, क्षत्रिय राजनीति गर्दैनौँ र हामी अखिल भारतीयले चाहिँ अखिल भारतीय समस्त भारतमा बस्ने गोर्खाहरूको हितको कार्यक्रम लिएर हामीले त्यो प्रकारको एउटा रणनीति, एउटा रोडम्याप र एजेन्डा बनाएको छौँ र त्यसमा हामी कार्यक्रम हामी गरिरहेका छौँ र त्यसलाई हामी आउने दिनहरूमा जनता समक्ष राख्दै जान्छौँ है। र त्यसले गर्दाखेरि चाहिँ र आज जुन चाहिँ अब एकैचोटि म आएर प्रेसमा तपाईँहरूलाई यो विषयमा बोल्नुपर्छ भनेर भन्दाखेरि किनकि औपचारिक रूपले जुन चाहिँ 21 तारिक मैले राजीनामा गरेपछि केन्द्रीय समितिको हाम्रो वर्किङ प्रेसिडेन्ट एसके प्रधानज्यूले टिभीको माध्यमबाट नै मेरो किनकि राजीनामा त्यति बेला एक्सेप्ट गरेको थियो है, स्वीकार गरेको थियो र म एउटा साधारण सदस्यमा मात्रै थिएँ। र 11 तारिकको दिन तपाईँको अस्ति 11 तारिकको दिन चाहिँ माननीय अध्यक्ष भारती तामाङ र केन्द्रीय समितिको छलफल अनुसार, निर्णय अनुसार यो मलाई एउटा जुन प्रकारको एउटा प्रवक्ता प्लस सिइओ एउटा रणनीतिको एउटा जुन प्रकारको उसको लागि आगामी आउने रणनीतिहरूको लागि उस गर्नुको लागि चाहिँ उहाँहरूले मलाई यो जुन चाहिँ एपोइन्ट गरे पश्चात अब हामी आगामी कार्यक्रमहरू र अखिल भारतीय गोर्खा लिगले कस्तो प्रकारले रणनीति बनाउने र लाने हो र जातिहितमा हामी कसरी काम गर्नुपर्ने हो त्यसको चाहिँ अब आउने दिनहरूमा तपाईँहरू समक्ष मिडियाको थ्रुबाट हामी अगाडि राख्ने जनता समक्ष पस्किँदै जानेछौँ भन्दै यो मेरो सानो आज मिडियाको जति मेरो उपस्थित यहाँ मेरो दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूलाई पनि एउटा म धन्यवाद दिँदै तपाईँहरूको माध्यमबाट जुन चाहिँ मैले आज यो जुन चाहिँ दोबारा मैले फेरि पदभार लिएर म गोर्खाली पार्टीमा फर्केर आएको छु त्यसको सठिक एउटा म्यासेज चाहिँ जनताहरू समक्षमा पस्किदिने तपाईँहरूलाई विनम्र निवेदन गर्दै यो मेरो सानो वक्तव्य म यहीँ शेष गर्छु। धन्यवाद।